एउटालाई जिम्मा देऊ चाबी।
चाबी एउटाले राख यार, एउटा यस्तो खिसामा राख प्लास्टिकमा क्या।
त्यो ध्रुव।
चाबी राख्ने, जो लिन आउँछ 100 रुपियाँ लिने अनि दिने बल्ल।
यो हाम्रो पूर्व घोषित कार्यक्रममा साथीहरू एक
होइन, 100 लिने अनि दिने बल्ल।
दाइ यो के को बन्द हो?
यो तरुण दल, तरुण दल।
हजुर, तरुण दलको के कारणले? अस्ति त्यहाँ अस्तिको काण्ड हो।
त्यही हो, त्यही काण्ड।
ए, किन त्यसलाई समातेकै छ?
ओ युट्युबर।
के छ?
लाज नगर्नु नि यार दाइ।
कहाँ पब्लिक नहाल्नु न यसरी।
सूचना छ सबै
माइक जोड त म
भिडियो बनाइरहेको छु।
नेट चाहिँ
यसको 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 भन्नुभयो
उताबाट जाउँ न, उताबाट यता भित्रबाट
के बोल्ने हो कि इन्टरभ्यू सिन्टरभ्यू लिनु कि तपाईँ?
के। आदरणीय सम्पूर्ण दर्शकबिनहरू, यहाँहरूको बिचमा आज बिहानी पख म तपाईँहरूको बिचमा उपस्थित भइसकेको छु मेरो देशको खबर टिभी च्यानलमा। यहाँहरू सम्पूर्णलाई स्वागत भन्न चाहन्छु। आज तरुण दल बाँकेले आज कुनै पनि गाडी यो जुन मेन हाइवेदेखि लगेर कुनै पनि गाडीहरू चुइक्क पनि चल्न दिएको छैन र आज विशेष गरी हामी चाहिँ हस्पिटल यो कोहलपुर मेडिकल कलेजको हामी नजिकैको हाइवेमा हामी उभिराखेका छौँ। अनि हाम्रो बिचमा एउटा एकदमै होनार विद्यार्थी नेता हाम्रो कमल साईजी हाम्रो बिचमा हुनुहुन्छ। उहाँलाई आज केही प्रश्न गर्न गइराखेको छु। आज भनिदिनुहोस् तपाईँको यो के को यो आन्दोलन हो र किन तपाईँले यसरी गाडीहरू रोकिराख्नु भएको छ? आज जनतालाई बताइदिनुहोस्।
धन्यवाद, धन्यवाद पत्रकार मित्र। हाम्रो यो वर्तमान अधिनायकवाद कम्युनिस्ट सरकार जुन किसिमले ज्यादती गरेर यो जनतालाई पीडा दिने गरिरहेको छ, त्यसका विरुद्ध र नेपाल तरुण दल उपमहानगरपालिका नेपालगञ्जका अध्यक्ष सञ्जोग शाहमाथि जुन नियोजित ढङ्गले एउटा आरोप प्रत्यारोप लगाएको छ, त्यसका विरुद्ध नेपाल प्रहरी र नेकपा के अरे नेपाल प्रशासनका विरुद्ध नेपाल तरुण दल बाँकेले पूर्व घोषित कार्यक्रमको निम्ति आज 29 गते घोषणा गरेको थियो। त्यस घोषणामा आज हामी सडकमा बन्दको सभ्य र भव्यपूर्ण तयार।
एकजना तपाईँको कार्यकर्ताको विरुद्धमा तपाईँले यत्रो जनताहरूलाई दुःख दिन मिल्छ?
आज एकजना मात्र कार्यकर्ता होइन, बाँके जिल्ला नेपाली काङ्ग्रेस पार्टी सभापतिमाथि पनि एउटा नेकपाका गुन्डाहरूले जुन अराजक ढङ्गले एउटा हात बाँध्ने प्रयास गरिएको थियो। तरुण दल राप्ती सुनारीको उपाध्यक्ष प्रदीप रजक लगायत तरुण दल बैजनाथ गाउँपालिका उपाध्यक्ष तेजु रोकाए यावत जुन काङ्ग्रेसका भातृ सङ्गठनका,
त्यसो भए यत्रो गाडीहरू रोक्नु भएको छ, यत्रो मान्छेहरूलाई ओहोरदोहोर गर्न दिनु भएको छैन, यो चाहिँ मेन उद्देश्य एकजना व्यक्तिको लागि तपाईँले गर्नुभएको हो?
सुन्नुहोस्, हामीले हामीले कोही कसैलाई पनि दुःख दिने हिसाबले यो बन्द गरेका छैनौँ। हाम्रो पूर्व घोषित कार्यक्रम हो। आज विप्लवको बन्द भने कोही साथीहरू ननिस्किने, आज एउटा नेपाली काङ्ग्रेसको भातृ सङ्गठनले बन्द गर्दै गर्दा सबलाई दुःख दिने कार्यक्रम हुन्छ।
पूर्व
हाम्रो पूर्व घोषित कार्यक्रम थियो। आज उहाँहरू सबै व्यक्ति हुनुहुन्थ्यो भने गाडी चलाउनु हुन्थेन, उहाँले आफै बुझ्न सफल थियो। आज हामीले यो देशका विरुद्ध, यो भारतीय विस्तारवादको विरुद्ध पनि आन्दोलन हो।
तपाईँको आन्दोलन यो कुन उद्देश्य, विशेष उद्देश्य बताइदिनुहोस् न त।
मैले तपाईँलाई भनिसकेँ, यो सरकार
कुन उद्देश्य तपाईँको एउटा कार्यकर्ताको विषयमा मात्र हो कि अथवा अरू केही पनि छ यसमा?
अधिनायकवाद सरकारका विरुद्ध र बाँके प्रशासनका विरुद्ध हाम्रो आन्दोलन हो।
यसमा अरू केही छैन, अरू उद्देश्य छैन।
मैले तपाईँलाई भनिसकेँ नि, छ हाम्रो कालापानी लिपुलेको हाम्रो यो भारतीय विस्तारवाद विरुद्धको आन्दोलन तपाईँलाई मैले अघि नै भनिसकेँ।
देशको सीमा मिचेको विषयमा भारतीय विस्तारवादको विरुद्धमा तपाईँले आन्दोलन यहाँ सडक, यहाँ कोलपुरमा बाँकेमा गरेर हुन्छ कि तपाईँले सरकारलाई यदि घचघच्याउने भने तपाईँले सरकार पक्षले जानु, तपाईँ त प्रतिपक्ष टोली हो नि त।
सुन्नु, ए कोहलपुरको ए 10 बिघा चोकबाट केपी सरकारलाई हामी भन्न चाहन्छौँ, जुन किसिमको हिजो तपाईँको नारा थियो भारतीय विस्तारवाद, हामी यो देशका सबैमा नागरिक हौँ, हामीले यो देशको लागि लड्नुपर्छ, जुन किसिमको हिजो नारा दिनुभएको थियो त्यो किसिमको नारा आज तपाईँले नलगाएर हामी प्रतिपक्ष दलका नेता कार्यकर्ताहरू आज जुन उभिन बाध्य गराउनु भएको छ त्यो केपी सरकारले गराउनु भएको छ र हामी गर्नेछौँ। हामी यो स्वाधीनताको निम्ति, हाम्रो देशको रक्षाको निम्ति हामी सधैँभर लड्न तयार छौँ। आज यो बाँके कोहलपुर जस्ता हजारौँ चोकमा आन्दोलन हुनेछ।
देशको यत्रो ठुलो ठुलो राष्ट्रिय एजेन्डालाई तपाईँले नलिएर एउटा व्यक्तिको विषयमा तपाईँले आन्दोलन सडकमा टायर बाल्दै हुनुहुन्छ यार।
सुन्नु न, मैले तपाईँलाई बारम्बार भनिसकेँ, जुन किसिमको तपाईँले भन्नुभयो भने आज कालापानी लिपुलोकको विरुद्ध पनि हाम्रो आन्दोलन हो। हाम्रो आन्दोलन यो सरकार
खै त हामीले टायर बालेको देखेनौँ, केही पनि गरेको देखेनौँ। एउटा व्यक्तिको विषयमा तपाईँ आफ्नो कार्यकर्तालाई एउटा
होइन, हामी तपाईँ अलिकति अभिज्ञ अबुझकारी हुनुहुन्छ होला। हाम्रो यसको विषयमा घोषणापत्र पनि छ होइन। हामीले के का लागि आन्दोलन गर्ने र किनका लागि आन्दोलन गर्ने भन्ने कुरा 25 मैले भनिसकेँ तपाईँलाई।
ल बताइदिनुहोस् न।
नेपाल तरुण दल नेपालगञ्ज उपमहानगरपालिकाका तरुण दलका अध्यक्ष सञ्जय शाहमाथि जुन प्रशासनले, जुन बाँके प्रहरीले नियोजित ढङ्गले फसाउन खोजिएको छ त्यसका विरुद्ध र यो नेपाल कम्युनिस्ट सरकारले जुन जनतामाथि गरेको अन्याय र अत्याचारका विरुद्ध आज हामी सडकमा छौँ, त्यसको निम्ति आन्दोलन हो।
आजको एक दिन आन्दोलन हो तपाईँको।
हो, हाम्रो हिजो हाम्रो सेड्युल बाइज छ। हिजो हाम्रो राके जुलुस थियो, अस्ति हाम्रो विरोध सभा थियो, प्रशासन धरना थियो, आज बन्द छ। अब यसका कार्यक्रमहरू हामी यस्ता कार्यक्रमहरू अझै अझै अगाडि बढाउनेछौँ, अझै अझै हाम्रा कार्यक्रमहरू अगाडि
आजको यो कार्यक्रम कति बजीसम्म रहन्छ र कसरी गर्दै हुनुहुन्छ तपाईँले?
हाम्रो बिहान 5 बजीदेखि साँझ 5 बजीसम्म हाम्रो कार्यक्रम बन्द हुने कार्यक्रम छ।
हस् त धन्यवाद आदरणीय सम्पूर्ण दर्शकबिनहरू, जतिजनाले आजको यो मेरो देशको खबर युट्युब च्यानल तपाईँले हेर्दै हुनुहुन्छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अहिलेलाई भने यतिखेरको समयमा लेटेस्ट खबरको लागि हामी तपाईँहरूलाई अपडेट गराउने नै छौँ र अहिलेको लागि हामी बिदा हुन्छौँ। हस् त धन्यवाद।